जाँदा लिफ्टमा सर 20 तला रहेछ, मजाले पुग्यो। अब चिसो सिजनमा चिसो हुने नै भयो होइन, झर्दा चाहिँ सिँढीबाट झऱ्यौँ।
सबै भ्याली हेर्न पाइरहेको छ, जताततै काठमाडौँ भ्याली हेर्न पाएको छु। रहर लागेको थियो धरहरा चढ्न, धेरै वर्ष पहिलाबाट आज चढ्यो, खुसी लाग्यो। धेरै वर्ष पहिलाबाट धरहरा आउनु मन लागेको थियो, आएँ, तर आज टिकट काटेर आएँ कि 200 रुपियाँ रहेछ टिकट, अलि बढी महँगो नै भएको जस्तो लाग्यो मलाई।
अरे बोल्नुहुन्छ कि?
नमस्ते, म किरण अर्याल। म हाल चाहिँ सङ्घीय संसद सचिवालयमा कार्यरत छु। आज चाहिँ अब मामा अमेरिकाबाट आउनुभएको थियो, अनि धरहरा हेरौँ भनेर अवलोकन गर्न आइयो। आज 12:30 बजेदेखि खुल्ने रहेछ, अनि हामी टिकटमा एकछिन लाइनमै एकछिन टाइम लाग्यो। अलि यो टिकट व्यवस्थापन पनि अलि राम्रो अझै हुन सक्ने जस्तो मैले देखेँ। अनि भित्र छिरियो, जाँदा लिफ्टमा सर 20 तला रहेछ, मजाले पुग्यो। अब चिसो सिजनमा चिसो हुने नै भयो होइन, झर्दा चाहिँ सिँढीबाट झऱ्यौँ। अब बिचबिचमा चाहिँ अब लिफ्ट खुल्छ कि खुल्दैन त्यो चाहिँ आइडिया भएन, सिँढीबाट जे होस् राम्रै अवलोकन भयो दृश्य काठमाडौँको।
धरहरा माथि अवलोकन गरेर आउनुभयो होइन, यहाँलाई थप यस्तो केही छ अझै यस्तो भएको भए यो अझै राम्रो हुन्थ्यो, सुनमा सुगन्ध हुन्थ्यो भन्ने यस्तो जस्तो केही?
हजुर, त्यही हो। अब एउटा चाहिँ त्यही टिकटको भनिहालेँ मैले होइन, टिकटमा चाहिँ अलिक व्यवस्थापन अझै उचित भइदिएको अझै राम्रो हुन्थ्यो। अब यो धरहरामा चाहिँ अब पहिला पनि म कति सालमा 68 सालमा सायद 68 साइडमा आएको थिएँ, त्यति बेला अलिक सानो लागेको थियो, साँघुरो थियो। अहिले अलिक ठुलो मजाले स्पेसियस छ, माथि बसेर मजाले अवलोकन गर्न सकिन्छ। त्यही हो, अरू राम्रै छ अब देशले।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद।
हजुर, हस् हस्, Thank you.
गरौँ न।
मेरो नाम नितेश श्रेष्ठ हो, म ललितपुरबाट आएको।
हजुर, यहाँ धरहरा आउनु भएको छ, कस्तो लागिरहेछ?
मलाई चाहिँ धेरै वर्ष पहिलाबाट धरहरा आउनु मन लागेको थियो, आएँ, तर आज टिकट काटेर आएँ कि 200 रुपियाँ रहेछ टिकट। अलि बढी महँगो नै भएको जस्तो लाग्यो मलाई। जस 50% डिस्काउन्ट स्टुडेन्टहरूलाई त रहेछ, वृद्धहरूलाई पनि रहेछ होइन, तर मलाई चाहिँ अलिक बढी भएको जस्तो लाग्यो कि 200 रुपियाँ टिकट। अब यो त अब सम्बन्ध निकायले अब के सोचेर गर्नुभयो त्यो त थाहा भएन होइन। अब मर्मत कार्यहरू यताउता गर्नुपर्छ भनेर होला अलिक बढी गर्नुभएको, तर मलाई चाहिँ अलिकति बढी भएको जस्तो लाग्यो कि यसको रेट।
यहाँलाई त्यो शुल्क बाहेक अरू पनि त्यस्तो केही छ यहाँ चाहिँ यस्तो भइदियो भने अझै राम्रो हुन्थ्यो, यस्तो गरिदिएको भए भन्ने त्यस्तो केही लागेको त्यस्तो केही छ यहाँलाई भन्न मनमा लागेको कुरा?
अहिले चाहिँ ठिकै जस्तो लाग्यो मलाई। म पनि भर्खरै आउँदैछु, हेर्दैछु, त्यो सबै भ्याली हेर्न पाइरहेको छु, जताततै काठमाडौँ भ्याली हेर्न पाएको छु। रहर लागेको थियो धरहरा चढ्न, धेरै वर्ष पहिलाबाट आज चढ्यो, खुसी लाग्यो।
टाइट भयो।